2082 सालको वैशाख महिनाको शुक्ल पक्षको तृतीया, जसलाई अक्षय तृतीया भनिन्छ। अक्षय कहिले क्षय नहुने। यसै त हेर्ने हो भने कुनै पनि महिनाको कुनै पनि तिथिहरू कुनै समयमा क्षय भएका हुन्छन् अवश्य पनि, तर यो तिथि यस्तो तिथि हो दर्शकवृन्द जो आजसम्म क्षय भएको छैन, जसलाई भनियो अक्षय तिथि, अक्षय तृतीया हो। दर्शकवृन्द, म आज यही अक्षय तृतीयाको विषयमा हजुरहरू समक्ष केही चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। यो दिनमा के गर्ने, कस्तो प्रकारले हामीले यो दिनलाई मनाउने भन्ने विषयमा जानकारी हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। जो अक्षय तृतीया छ, अक्षय तिथि, जुन दिनमा हजुरले अनेक प्रकारको लाभ लिने दिन हो। दर्शकवृन्द आउनुहोस्, यो जानकारी भन्दा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला, घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा वास रहनेछ। दर्शकवृन्द, यो तिथि भनेको कहिले पनि क्षय नहुने तिथि। यो तिथिमा हजुरले कुनै पनि प्रकारका शुभ कर्म गर्नु पर्दछ भने, गर्नुहुन्छ भने तिथिमिति हेरिरहने आवश्यक पर्दैन। यो आफैमा अत्यन्तै शुभ तिथि रहेको छ दर्शकवृन्द। त्यसैले गर्दा हजुरले कुनै पनि प्रकारको तिथिमिति जुराउने आवश्यक पर्दैन। र जस प्रकारले हजुरले घर बनाउने, हैन, घर सर्ने, गाडी घोडा किन्ने, कर कारखानाको उद्घाटन गर्ने जस्ता जग्गा जमिन किन्ने, सुन चाँदी आदि इत्यादि किन्नको निमित्त कुनै पनि प्रकारको तिथि हेरिरहनु पर्दैन। यस दिनमा गरेका हरेक कामहरू सफलता हुन्छन्, सफल हुन्छन् र हरेक शुभ कर्महरूले हजुरलाई अत्यन्तै धेरै लाभ दिनेवाला रहन्छ। त्यसैले यस दिनमा गरेका त्यति मात्रै होइन, दान पुण्य पनि गर्नुभएको छ भने पनि त्यो दान पुण्य पनि अक्षय समान हुन्छन्, अनेक फल दिनेवाला हजुरको रहन्छन्। त्यसैले गर्दा यो दिन हजुरले कुनै पनि प्रकारबाट शुभ कर्महरू गर्नुहोस्। अब यो कहिले छ त भन्दाखेरि यो दिन भनेको अक्षय तृतीया भनेको 2082 साल वैशाख महिनाको 17 गते बुधबारको दिन रहेको छ। यो तिथि बुधबारको दिन रहेको छ। अनि त्यसै गरी इस्वी सम्वतमा इङ्ग्लिस डेटमा भन्नुपर्दाखेरि अङ्ग्रेजी तारिकमा यो भनेको 30 तारिक रहेको छ, अप्रिल महिनाको 30 तारिक रहेको छ। जसलाई जुन दिन अक्षय तृतीया छ, धर्म घटादि दान पनि रहेको छ, त्रेता युगादि पनि रहेको छ। अनेक प्रकारले लुभु महालक्ष्मी भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव, तनहु दभुङ श्री चण्डी देवी पूजा, बैतडी विश्वनाथ धाममा अक्षय कुम्भ मेला आदि इत्यादि यो दिन शुभ दिनहरू रहेका छन्। भन्ने हो भने त्रेतायुग प्रारम्भ भएको दिन पनि यहीबाट हो। त्रेतायुग आदि, त्रेताको युग आदि प्रारम्भ भएको दिन पनि मानिएको छ। र यस दिनमा अब हजुरले के गर्ने, यो त भयो तिथिमिति, के दिने त, के गर्ने त? एक प्रकारले भने अर्को पनि के छ भनेदेखि परशुराम जयन्ती पनि खासमा यही दिन पर्ने हो, तर यो समय अघिल्लो दिन यानि कि 16 गते नै परेको छ। र यस दिनमा हजुरहरूले अब के गर्ने के नगर्ने भन्दाखेरि सर्वप्रथम बिहान जुन हाम्रो नित्य कर्म छ, बिहान सूर्योदयभन्दा पूर्व नै उठेर स्नान आदि कर्महरू गर्ने, भगवान श्रीहरिको लक्ष्मी नारायण भगवानको मूर्ति छ, विग्रह छन्, हजुरले सेवा पूजा आराधना गर्ने। तत्पश्चात हजुरले आफ्ना यदि घरमा मूर्ति छैनन्, फोटो छन्, त्यसैलाई मानेर हजुरले सुन्दर वस्त्रले पुछेर तिलक चन्दन गरिदिने, शङ्खघण्टाका साथमा आरती पुष्पाञ्जली गर्ने, अनि त्यसै गरी भगवानलाई भोग लगाउने। के के भन्दाखेरि यस दिन सातु, जौको सातु, शरबत अथवा जो काँक्रा, खरबुजा, फलफुल आदि इत्यादि जो शीतल हुने वस्तुहरू, शीतल हुने चिजहरू भगवानलाई भोग लगाउने।
अनि त्यही आफूले प्रसादी पनि ग्रहण गर्ने। शीतल हुने जौको सातु पानी हालेर खाँदा शीतल हुन्छ ठन्डा पानीमा, हैन। काँक्रा शीतलता प्रदान गर्ने हो, खरबुजो शीतलता प्रदान गर्ने हो। यस्ता चिजहरू ग्रहण गर्ने भगवानलाई भोग लगाएर। यस दिन सातु दान, सर्बत दान आदिले अनन्य फल प्राप्त गराउँदछ, अक्षय फल दिन्छ, जसलाई भनियो अनि अक्षय तृतीया। अनि यस दिनमा घडा, धर्म घडा दान पनि रहेको छ, जुन धर्म घडा दान भनेको अनन्य फल दिनेवाला रहेको छ। भनिएको छ, यत्किञ्चित दीयते दानम स्वल्पम वा यदि वा बहु तत्सर्वम अक्षयम यस्मात् तेन अक्षयया स्मृता। भनिएको छ कि यत्किञ्चित दीयते दानम, यदि कुनै पनि प्रकारले यदि हजुरले दान दिनुभयो भने, स्वल्पम वा यदि वा बहु, स्वल्पम भनेको थोरै या बहु धेरै दान दिनुभयो भने भनेको छ तत्सर्वम अक्षयम, धेरै दिनुभयो भने झन् धेरै फल प्राप्त हुन्छ, थोरै दिनुभयो भने पनि अक्षय फल प्राप्त गराउँदछ। यस्मात् तेनेय अक्षया, त्यो चाहिँ अक्षय समान फल हजुरलाई प्राप्त गराउँदछ भनेर पनि यसले बताइएको छ। र यस दिन छवटा चिजहरू दान गर्नुहोस् अथवा घरमा किनेर ल्याउनुहोस्। चारवटा चिजहरू आफूले दान गर्नुहोस्, छवटा चिज ल्याउनुहोस्, चारवटा चिज किनेर। के के हुन् म अगाडिको बसाइमा, अगाडिको भिडियोमा बताउँछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, अब रह्यो कुरा यस दिनमा हजुरले जुन अक्षय तृतीयाको दिन छ, हजुरले जुन धर्मघडा छ, यो धर्मघडा दान हजुरले पानी राखेर, सर्बत राखेर, सातु राखेर कुनै पनि प्रकारका ब्राह्मणलाई या त मन्दिरमा गएर या जो गरिब दुखी छन् या त उचित व्यक्ति जो छ, जो त्यो पाउने अधिकारवाला जो छन्, उसलाई लगेर हजुरले त्यो दान गर्नुहोस्, जसको फल अक्षय समान फल रहन्छ भनेर बताइएको छ। यस दिन ब्रह्मा विष्णु महेश्वरको प्रतीकमा मानेर प्रतीकात्मक रूपमा हजुरले घडामा जल भरेर अथवा सातु भरेर सर्बत भरेर सुपात्रमा हजुरले दान दिनुभयो भने अक्षयम फलम, अक्षय फल रहन्छ भनेर पनि बताइएको छ। जुन गर्नाले हजुरले जुन घडा दान गर्नाले हजुरका सम्पूर्ण दारिद्र्यहरू नाश भएर जानेछन्, पापहरू नाश भएर जानेछन् र लक्ष्मी र ऐश्वर्यको वृद्धि हजुरका घरमा सदैव रहिरहनेछन्। दर्शक, त्यसैले भनेको छ अनेक युगमा गरेको फल कहिले प्राप्त हुन्छ थाहा छैन, तर अक्षय तृतीयामा गरेको, अक्षय तृतीयाको दिन यानि कि वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिमा गरेको दान युगौं युगसम्म हजुरको रहिरहन्छ दर्शकवृन्द। त्यसैले गर्दा यो समयमा गर्मीको समय छ, प्रचण्ड गर्मीको समय छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा शीतल प्राप्त गराउने चिजहरू जस प्रकारले छाता दान, जुत्ता खराउ जुत्ता दान, पानीको दान, सर्बत आदिको दान, जो काँक्रा खरबुजा आदि इत्यादि छन् यस्ता चिजहरूको दान, यो हजुरले कुनै बाटोमा गरिब दुखीलाई अथवा कुनै अनाथालयमा, वृद्धाश्रममा, गुरुकुलमा, कुनै सङ्घ संस्थामा, हस्पिटलमा आदि इत्यादिमा हजुरले यो लगेर दान गर्न सक्नुहुन्छ, जसको अक्षय फल हजुरलाई प्राप्त हुनेछ दर्शकवृन्द। त्यसैले गर्दा यस दिन गरेको दानले अक्षय समान फल प्राप्त गराउँदछ। कुनै पनि प्रकारले हामीले दान भन्नाले फेरि एकदम आफ्नो घरबाट भएभरको दिनुपर्छ भन्ने होइन। स्वल्पम वा बहु भनिएको छ, थोरै अथवा धेरै। त्यो केवल दान भन्नाले केवल मन्दिरमा बस्ने अथवा आफ्ना गुरुलाई ब्राह्मणलाई मात्रै दिनुपर्छ भन्ने छैन। गरिब दुखीलाई लगेर दिनुहोस्, हैन? कुनै पनि क्षेत्रमा हजुरले यो दान लगेर यो दिन गरेको पुण्य फल हजुरले प्राप्त गर्नुहुन्छ, अक्षय समानको फल हजुरले प्राप्त गर्नुहुन्छ भन्ने यो मान्यता रहेको छ दर्शकवृन्द। त्यसै कारणले गर्दा थोरै अथवा धेरै हजुरले अवश्य पनि गर्नुहोस् र यो शुभ कर्मबाट वञ्चित नहुनुहोस् भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोस् र कमेन्ट बक्समा कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।